सबै मान्छे एउटा मोड हुन्छ नि, त्यही त। सबै नआउनु एकछिन भित्र।
तिमीहरू उता जाऊ न छोरी, जाऊ उता।
के भन्छ छोरी, बाहिर जाऊ, बाहिर जाऊ, बाहिर जाऊ। कस्तो ज्ञानी छोरी है बस्नु।
मेना।
चाबी टुङ काम थियो रुम ल काम र मिटिनेको मोर। के गर्ने अब हामीले तिम्रो बुद्धि बिगार नानी है। अहिलेसम्म मैले तिमीलाई बुहारी भन्न आएको थियो, दाइले एक वचन भनेको तिमी आजसम्म सुनेको छैन होला, भने पनि छैन। तिमी कता जान्छौ भने मैले सोधे पनि छैन, सोधेको थिएँ मैले। तिमी यस्तो गर्छौ भनेर हामीलाई के थाहा होला। अब के गर्छ तिमी यो केटासँग जानै जाँदैन, तिमी जाने नै हो यो केटासँग? हँ, नगरी के गर्नु अब यहाँ राख्ने कुरो नै भएन फेरि, तिम्रो बुढीले राख्दैन।
त्यो केटाले पनि सोध्नु पऱ्यो नि।
हँ भाइ, ओ भाइ, किन घोटो परेको भन न।
हजुर होइन, हाम्रो यस्तो हो तपाईँहरूले होइन, खास राम्रो उस पनि हो। खास त मेरो पक्षबाट बोल्ने मान्छे छैन होइन,
मान्छे तिमी बढी नबोल फेरि भाइ, तिमी अर्काको रुममा आएर केटीसँग सुतिरहेको छ, मेरो बोल्ने मान्छे भन्ने शब्द चाहिँ ननिकाल फेरि।
त्यही त, त्यही त,
अब आमाले सोध्ने
अर्काको त्यो पनि अर्का कन्ने केटी भए एउटा कुरा हुन्थ्यो, अर्काको बुढी हो यो। मेरो बोल्ने मान्छे तिमीले के भन्नु खोजेको के मेरो मान्छे छैन भन्नु खोजेको के तिमीले?
होइन
फोटोहरूबाट पनि प्रुफ देखिरहेको छ, ऊ त्यहाँ चम्बर गरेको फोटोहरू।
कन्ने केटी भए हो ठिकै रहेछ, मन परायो लु जाऊ भन्ने त एउटा कुरा हुन्थ्यो हामीलाई त। अर्काको बुढी यार, अहिले चौकीमा गएर तिमीले यसरी मैले त मेरो मान्छे छैन भन्नु त पाउँदैन तिमीले त। तिमी उल्टा अर्का स्वामीसँग सुत्ने यहाँ, अनि मेरो मान्छे छैन भन्नु मान्छे तिमीले त्यहाँ
मिल्दैन।
हो, त्यसरी बुझ न। अनि
मम्मी
तिमी अहिले त हामीले त यी मुखले मात्रै कराउने तिमीलाई। अहिले चौकीमा लगिसकेपछि तिमीले कति के हुनुपर्छ भनेर त्यतिखेर मात्रै थाहा हुन्छ तिमीले।
नानी जाऊ आमालाई देऊ छोरी, जाऊ आमालाई देऊ।
तिमीहरू हिँडेको चाहिँ कति महिना भयो यसरी हिँडेको?
हिँडेको 2.5-3 महिना भयो,
होटेल खानु हुनु होला।
भनेपछि अब यो केही तिमी स्वीकार्नेमा छ त तिमी? भाइ नस्वीकार्ने, अब स्वीकार्नु पनि बाध्यता आइसक्यो तिमीले भएर। अब तिमीलाई प्रुफसहित भेटाएको छ, मौखिक रूपले होइन भाइ, तिमी त प्रुफसहित भेटाएको छ मान्छेले। हामी तिमीहरू कता हिँड्छौँ भने चियाएर त हिँडेको नै होइन, हामी त आफ्नो काममा धुन हिँड्छौँ सधैँभरि।
आफ्नो आफ्नो काम गरेर
राति आएर त्यो पनि दिउँसो पनि मान्छे बस्मा तिमी त थाहा छ नि तिमीलाई त।
थाहा छ
बिहानै उठेर हिँड्ने पनि त यो कुरा त कसैलाई थाहा पाउँथेन होला।
होइन। मलाई त त्यस्तो लाग्दैन थियो, बिहानै आएको
कति सजिलो है।
होइन। उहाँहरूले राति आउनु भएको भनेको थियो, मैले बिहान आएको कि
कसैले थाहा हुन्थ्यो त।
अनि योलाई किन डर नभएको फेरि? आफ्नो आफन्त भएर यो सबैले चिन्छ, दिदीहरूले चिन्छ है। यो केटा मान्छे ल्याउनु हुँदैन भन्ने कुरो यसले चाहिँ कसरी हेपेका के फेरि?
त्यही त
कहाँसम्म पुग्यो यो चाहिँ?
होइन, डर सर केही नभयो के बाबु। अब बाउले कुट्नु सक्दैन, आमाले कुट्नु सक्दैन।
बाउ आमा सबैले हेपेको के, यिनीहरूले केही पनि गर्न सक्दैन भन्ने खालको हेप्यो नि त।
त्यो यसले हेपेको आमा बाउले अङ्कल आन्टीहरूले केही गर्दैन भनेर यस गरे कि हेपेर ल्यायो। हेपेर ल्यायो। जेठाजीहरूले कसैले केही गर्दैन
भनेपछि कोही चाहिँदैन, उसले यो नाटक भएपछि पुग्यो होइन त। बुढो सुढो आफ्नो इष्टमित्र दिदी बहिनी आमा बाउ कोही पनि चाहिएन।
यो छोरीलाई लिएर जाँदा तँ के गरेर बसिरहेको तँ? हजुर हो,
के भयो?
जगाइरहेको हेर्नु सक्ने यहाँ के गरेर?
भोलि चौकीमा गइसकेपछि तिमीहरूले अघि बुवा आमासँग जे बोलाएको नि, अघि बोल्यो के बोलायो यिनीहरूले?
हेलो
फुपू
हजुर भाइ,
हजुर,
के बोलाएको यिनीहरूले अघि?
के अरे मैले यस भनेको पहिला जस्तो होइन, अहिले यसरी पाल्दा पाइ तिर्न सक्छ भन्दा सक्छ अरे,
हजुर मसँग एमबी छैन भा।
सक्छु रे, सक्छु भने तिमीले भाइ
केटाले सक्छ भनेको
हो।
हो है। लानु लानु तयार छ त यो केटी?
अरे।
ए
छ होइन? छ कि छैन भन न भाइ।
मामाले गराउनु भएको,
थाइबल तामाङ
अघि सुनेको कुरा चेन्ज नगर भाइ फेरि।
गराउनु भएको मामाले।
कानुनी प्रतिक्रियाबाट के गर्छ होइन,
कानुनी प्रतिक्रिया पनि तिमीलाई थाहा छ नि, त्यो त उसैले गर्छ होइन त।
हस्।
सीता यो केटा स्वीकार तयार छ तिमीलाई? तयार छ कि छैन? छ है, ठिकै छ। अब यस्तै भनिसकेपछि त हामीलाई पुगिहाल्यो नि किन त,
योभन्दा ठुलो के चाहियो हामीलाई?
त्यति त हो नि।
अनि।
ल।
हामी बोलेबाटै छ कि।
नभए नि अब गयो।